जब बीजेपीले पर्दाको भित्र र पर्दाको बाहिर गोर्खा जातिलाई लट्याउने काम गर्दैछ भनेर मैले 2020 सालमा जब थाहा पाएँ नि, तब मैले भने क्या, एमपी राजु बिष्टज्यूलाई, त्यतिखेर उहाँ एमपी हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न र हामी बनाउँदैनौँ पनि, उहाँलाई भने क्या, दाजु यो झुटोको राजनीति गर्नु हुँदैन, पहाडमा धेरै लामो टाइमदेखि आश्वासन र झुटोको राजनीति गरेर 2 3 4 जेनेरेसन त बिग्रिसक्यो, हामी लथालिङ्गै भयौँ, हामी भत्ताभुङ्गै भएको छौँ र तपाईँप्रति हामीलाई ठुलो विश्वास छ, किनभने तपाईँ हाम्रो जातिको एउटा अब्बल जग्गामा पुग्नु भएको बिजनेसम्यान हो, तपाईँकोमा रिलेसन छ, तपाईँकोमा सब राम्रो परिचय छ र तपाईँले केन्द्र सरकारलाई जताउनुपर्छ, बताउनुपर्छ भनेर भनेको। तर दाजु त व्यापारी ड्याङ्किड्याङ व्यापार पो गर्न थालेछ, के को जातिको कुरा? सागरले सत्य कुरा बोलेको, सागरलाई पार्टीबाट साइड लगाइदियो। सागर जस्तो धेरैजना कार्यकर्ता जसले भारतीय जनता पार्टीले गोर्खालाई अब केही दिँदैन सिवाय आश्वासनको भन्दाखेरि धेरैजनालाई साइड लगायो। जसले चम्चेहरूलाई लिएर हिँड्न थाले, जसले राजु बिष्टज्यूको जी हजुरी गर्छ नि त्यसलाई मात्रै उसले लिएर हिँड्न थाले। बिष्टज्यू, म तपाईँलाई भन्दैछु, तपाईँको बीजेपी चाहिँ नि दार्जिलिङबाट स्टार्ट भएर तल बर्सनामा गएर सकिन्छ होला, तर हामीले गरेको बीजेपी चाहिँ दार्जिलिङबाट दिल्लीसम्मको लागि गरेको थियौँ। यो जातिको राष्ट्रिय चिनारी ल्याउन पर्छ, हामीले वर्षौँ वर्षौँदेखि गरेको लडाइँलाई उस पार लानुपर्छ भनेर हामीले गोर्खा एउटा छोरो एमपी बनाउँ भनेको, तर तपाईँले हामीलाई धोका दिनुभयो। त्यसैले मैले भने तपाईँ प्यारासुट ल्यान्डिङ हो। अध्यक्ष विमल गुरुङज्यूले दुईचोटि त प्यारासुट ल्यान्डिङ ल्याउनु भएको थियो, तेस्रोचोटि दाजु नल्याउनुहोस् भनेर दिल्लीमा 2019मा हामी थियौँ, भन्दै थियौँ। दाजुले हामीलाई के भन्नुभयो? भाइ तिमीहरू नअताल्ल न, तिमीहरू अलिक बुझ्दैनौ, हामी जो दिन्छौँ सही मान्छे दिन्छौँ, मुद्दाको लागि काम गर्छ, तर मुद्दाको लागि होइन मुद्राकै लागि मात्रै काम भएछ। करोडौँमा तपाईँ र मेरो भोट निलामी हुन्छ। 2009 सालदेखि 2019 सालसम्म हाम्रो टाउको गनेर पहाडमा जातिको लागि काम गर्छु भन्दै टेबल ठटाउने अध्यक्ष महोदयले हामीलाई निलामी गरिदिएको छ। यो सत्य हो, बन्द हुनपर्छ यो राजनीति, यथार्थको राजनीति गर्नुपर्छ भनेर जब प्रजातान्त्रिक मोर्चा खोलिने कुरा भयो, 2-3 दिन अघि दाजुलाई मैले भेट्न गएँ। दाजुले भन्नुभयो, मैले सोधेँ दाजुलाई, दाजु मुद्दा चाहिँ के हो त, पार्टी नयाँ खोलिन्छ? दाजुले सिम्पल भन्नुभयो, हेर भाइ, दार्जिलिङलाई पहिला शान्ति ल्याउनुपर्छ, एउटा माहौल क्रिएट गर्नुपर्छ, बिग्रेको दार्जिलिङलाई सपार्नुपर्छ, सही बाटोमा हिँडाउनुपर्छ, बिस्तारै काम गर्दै जानुपर्छ, काम हुँदै जान्छ, बुझाउनुपर्छ। हो रहेछ। दाजुले काम गर्दै नाना भाती वचन सुन्दै गाली खाँदै सङ्घर्ष गर्दै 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 यो जग्गामा क्षेत्रीयवाद बचाएर तपाईँ र मेरो भोटको निलामी नगरिकन दार्जिलिङ पहाडको पुना कन्दर्व पहाडले चिनेको, पहाडमा खेलेको पहाडकै छोरा सर गोपाल लामाज्यूलाई जब क्यान्डिडेट बनाएर लिएर आउनुभयो नि, म भारतीय जनता पार्टीको कर्मठ कार्यकर्ता हुँदाहुँदै पनि मैले सिधै आएर कालिम्पोङको डम्बर चोकमा सरलाई समर्थन गरेँ र म ती तमाम मेरा डुप्लिकेट बीजेपीका कार्यकर्तालाई भन्दैछु, तिमीहरूले जग्गा नपाएपछि तिमीहरू चौकीमा पल्केकोहरू, तिमीहरूले जब जग्गा नपाएपछि आज बिष्टज्यूको अगाडि र पछाडि हिँडेर जातिलाई निलमी गर्ने हेर्नु नगर न, बन्द गरिदेऊ। र हामीले अब यथार्थको राजनीति गर्नु छ। भारतीय जनता पार्टीले केही दिँदैन। दुई चार दिन अघि मात्रै पनि मैले भन्दै थिएँ, गोर्खाको लागि स्पेसल दार्जिलिङको, कालिम्पोङको, पहाडको, तराईको गोर्खाको लागि भनेर भारतीय जनता पार्टीभित्र केही छैन, केही पनि छैन, भूत न भविष्य हुँदैन पनि। त्यसैले गर्दा हामीले हाम्रो क्षेत्रवाद बचाउनुपर्छ, हाम्रो गोर्खात्व बचाउनुपर्छ, हाम्रो राष्ट्रिय चिनारीको यात्रालाई टुङ्गोमा लगाउनु छ। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो एक भोट सर गोपाल लामाज्यूलाई दिनपर्छ र हाम्रो स्वाभिमान केन्द्र सरकारलाई देखाउनुपर्छ। तिमीले झुक्क्याउँछौ बार बार, अब हामी तिमीलाई झुक्क्याउँछौँ। त्यसैले म भन्छु चुपचाप एक नम्बर छाप भन्नुहोस् त तपाईँहरू, चुपचाप। अरे गुन्जाइदिनुहोस् न, सुन्नुहोस् न केन्द्रले पनि, चुपचाप चुपचाप चुपचाप। जय गोर्खा, भारत माता की जय, श्री राम।